महाबिर पुन। अब मन लाग्छ भने दाई महाबिर पुन भन्नु भन्नेले भन्ला, तर सबैले दाई भने हुन्छ। मन्त्री भन्यो भने के हुन्छ भने मान्छेले चाहिँ ए ठुलो मान्छे होला जस्तो ठान्छ क्या। अब म ठुलो मान्छे होइन, एउटा साधारण मान्छे हो। त्यस कारणले फेरि मान्छेहरू नझुक्किउन्, यो मान्छे ठुलो मान्छे हो भएछ भनेर नझुक्किउन् भन्नलाई मन्त्री नहुनु नभन्नु भन्ने कारण त्यो हो। मन्त्री भनेपछि हामी केटाकेटी छँदाखेरि के भन्थ्यो, मन्त्री भन्ने हुन्छ रे भन्थ्यो। अब मन्त्री भनेको त कस्तो होला, यस्तो उस्तो ठुलो हुन्छ। एउटा साधारण बालक अवस्थामा हेर्नुहोस्, अनि आम जनताले पनि, गाउँघरको साधारण जनताले पनि कुनै मान्छे मन्त्री हो भन्यो भन्ने बित्तिकै त्यो जस्तोसुकै बुद्धु मन्त्री होस् न, उनी जनताले के ठान्छ भने ठुलो मान्छे होला, धेरै जान्ने होला भन्ने किसिमको उनीहरूको चाहिँ त्यो सोचाइ हुन्छ। त्यस कारणले चाहिँ झुक्क्याउनु हुँदैन गाउँले जनताहरूलाई। म त्यस्तो ठुलो मान्छे होइन, एउटा समाजसेवी मान्छे हो। किनभने समाजसेवा गरेको पनि अहिले 32 वर्ष भयो त, पुरा भयो 32 वर्ष। समाजसेवाभन्दा अर्को काम गरेको छैन कि बेला बेलामा चाहिँ कहीँ चुनाव सुनाव लडेर अथवा कुनै व्यापार व्यवसाय गरेर कुनै अर्को काम गरेर बसेको भए एउटा कुरा हुन्थ्यो। 32 वर्ष भयो मैले जागिर खाएको छैन, 32 वर्ष भयो मैले कुनै व्यापार व्यवसाय गरेको छैन, 32 वर्ष भयो मैले आफ्नो धन्दा केही गरेको छैन। सिर्फ समाजसेवा गर्नको लागि अनि त्यो झोला बोकेर गाउँ गाउँ डुलेर जता पायो सुतेर जे जे पायो गरेर बसेको एउटा साधारण मान्छे हो। अनि मान्छे चाहिँ मन्त्री भएछ भन्न ठानेपछि के मन्त्री हो रे भनेपछि के हुन्छ, झुक्किन्छ मन्त्री, ए ठुलो मान्छे पो रहेछ भन्छ। अनि मन्त्री भने ठुलो मान्छे भयो भनेर भन्यो भने अनि साधारण जनताले के ठान्छ भने यसले चाहिँ हाम्रो इच्छा सबै पुरा गरिदेला भन्ने ठान्छ।